यति बेला 3 बजेको छ। It's 3 o'clock.
नेपाली रेडियो नेटवर्कको दिउँसो 3 बजेको नेपाली खबरमा डाकमान राईको नमस्कार। काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, ठाउँ ठाउँका रेडियोहरू र रेडियो एनआरएन.कमबाट एकसाथ प्रसारण भइरहेको नेपाली खबरको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। संसद विघटन विरुद्ध भोलि कंग्रेसका 13 भातृ संगठनले देशभर प्रदर्शन गर्ने आन्दोलनको समीक्षा गर्न प्रचण्ड माधव नेकपाको केन्द्रीय कमिटी बैठक बस्दै। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्धका रिट निवेदकतर्फको बहस आज सकिँदै सरकारी पक्षको बहस भोलिदेखि सुरु हुने। कोरोना संक्रमणबाट विदेशमा थप 3 जना नेपालीको ज्यान गयो। देशका विभिन्न स्थानमा 4 जना मृत भेटिए। उत्तरी सिरियामा शक्तिशाली बम विस्फोट हुँदा कम्तीमा 5 जनाको मृत्यु। भारतले चीनसँगको विवादित क्षेत्रमा सेनाको संख्या बढायो। र कतार भ्रमणमा नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तानी दिपेन्द्रले गर्ने। इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलले आज वेस्ट हामसँग प्रतिस्पर्धा गर्दै।
हरेक मौसम यहाँ गाह्रो छ, गर्मी होस् या जाडो, त्यसैले यहाँ सबैलाई एलजी नै प्यारो। विश्वास छ एलजीमा, बसेको छ मन मनमा, नम्बर 1 हो एलजी को एसी।
गर्मी होस् या जाडो, एलजी को एसी नै प्यारो। 10 वर्षको वारेन्टीका साथ वातावरण मैत्री R32 gas भएको यो एसीले 70% बिजुली बचत गर्छ। LG, life's good when you are healthy.
सधैँ मेरो साथ रहोस् पानी, म जहाँ गए पनि, तातो होस् या चिसो, सिजीको थर्मस र भ्याकुम फ्लास्क साथ छँदैछ नि। जीवनको हरेक मोडमा, घरको हरेक कुनामा, जहाँ चाहिन्छ त्यही हुन्छ पानी, सिजीको डिस्पेन्सर साथ छँदैछ नि। चिन्ता छैन नुहाउन सिजीको गिजरमा, न्यानोपनको लागि सिजीकै हिटर साथ छँदैछ नि। सजिलो छ सिजी केटलमा पानी उमाल्न, झनै सजिलो सिजी हटपटमा तातो जोगाउन। सिजी, सिजी।
तातो या चिसो, घरमा या यात्रामा, अब छैन पानीको टेन्सन मेरो मनमा। सिजी, इन्सपायरिङ लाइफ।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबर सुरु गरौं कंग्रेसका 13 भातृ संगठनले भोलि देशभर प्रदर्शन गर्ने सम्बन्धी खबरबाट। नेपाली कंग्रेसका भातृ संगठनहरूले प्रतिनिधि सभा विघटन विरुद्ध भोलि देशभर प्रदर्शन गर्ने भएका छन्। आज विज्ञप्ति जारी गर्दै कंग्रेसका 13 भातृ संगठनहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभाको विघटन विरुद्ध हुने प्रदर्शनमा सहभागी हुन अपील गरेका छन्। 13वटै भातृ संगठनहरूको संयुक्त आयोजनामा 77वटै जिल्लामै भोलि एकसाथ प्रदर्शन गरिने नेपाली कंग्रेसले जनाएको छ। नेपाल महिला संघ, नेपाल तरुण दल, नेपाल विद्यार्थी संघ, नेपाल प्रजातन्त्र सेनानी संघ, नेपाल किसान संघ, नेपाल दलित संघ, नेपाल भूतपूर्व सैनिक संघ, नेपाल आदिवासी जनजाति संघ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ, नेपाल मुस्लिम संघ, नेपाल तामाङ संघ, नेपाल राष्ट्रिय मगर संघ र नेपाल ठाकुर समाजले प्रदर्शन गर्न लागेका हुन्। संसद विघटन मार्फत सर्वसत्तावाद उन्मुख कदम, चरम भ्रष्टाचार, कुशासन, कोभिड विरुद्धको संघर्षमा देखिएको अकर्मण्यता, जनसरोकारका विषयमा सरकारी उदासीनता, यी समग्र मुद्दालाई अघि सारेर भोलि प्रदर्शन गर्न लागि संयुक्त रूपमा आज जारी गरिएको विज्ञप्तिमा जनाइएको छ। नेकपाको प्रचण्ड माधव समूहले केन्द्रीय कमिटिको बैठक बोलाएको छ। बैठक भोलि बिहान 11 बजे कार्की ब्याङ्क्वेटमा बैठक बोलाइएको सदस्य श्रीराम ढकालले बताउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध संघर्ष गरिरहेको यो समूहले अहिलेसम्मको आन्दोलनको समीक्षा र भावी कार्यक्रमका विषयमा केन्द्रीय कमिटिमा छलफल गर्ने जनाएको छ। माघ 9 गते काठमाडौँमा जनसभा गरेको प्रचण्ड माधव पक्षले भोलि फेरि माघ 28 गते काठमाडौँमै सभा गर्ने तय गरिसकेको छ। यो समूहले यसबीचमा बुटवल, विराटनगर र धनगढीमा जनप्रदर्शन गरेको थियो। सभालाई अध्यक्षदै पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले सम्बोधन गरेका थिए। प्रचण्ड माधव पक्षले आफूसँग केन्द्रीय कमिटिका बहुमत सदस्य 297 जना रहेको दावी गरेको छ। 297 सदस्यको हस्ताक्षर सहित निर्वाचन आयोगमा पत्र समेत बुझाइसकेको थियो। नेकपाभित्र आधिकारिकताको विवाद बढेपछि प्रधानमन्त्री केपी ओली पक्षले पनि आयोगमा पत्र बुझाएको थियो। यो समूहले केन्द्रीय कमिटिको संख्या 1501 पुर्याएको थियो। तर आयोगले दुवै पक्षका निवेदन खारेज गर्दै नेकपा नफुटेको र प्रचण्ड ओली नै अध्यक्ष भएको निर्णय सुनाइसकेको छ। यसैबीच नेकपाका नेता सुरेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई हिन्दू राज्य बनाउने तयारी गरिरहेको दावी गर्नुभएको छ। आज काठमाडौँको माइतीघर स्थित धरनामा सहभागी पाण्डेले यस्तो दावी गर्नुभएको हो। सुन्दैछु, ओलीले हिन्दू राज्य बनाउने कोसिस गर्दैछन्, 23 गते हिन्दू राष्ट्र घोषणा गर्दैछन् भन्ने आकलन पनि गर्न थालिएको छ, उहाँले भन्नुभयो। पाण्डेले मान्छेको मति भ्रष्ट भएपछि जुनसुकै बाटो लिन सक्ने टिप्पणी गर्नुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध दायर 13वटै रिटमाथि सरकारका तर्फबाट भोलिदेखि बहस हुने भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध दायर 13वटा रिट निवेदनमाथि सुनवाई भइरहेको संवैधानिक इजलासमा आज 9औंदेखि 12औं रिटसम्मको बहस सकिसकेको छ। 9औं रिटमाथि रिट निवेदक समेत रहेका अधिवक्ताहरू अमिता गौतम, कीर्तिनाथ शर्मा पौडेल र गोपाल दत्त पाण्डेले आज बहस गरेका छन्। यस्तै 10औं रिटमा निवेदक अधिवक्ता लोकेन्द्र बहादुर ओली, 11औं रिटका निवेदक कमल बहादुर खत्री, 12औं रिटका निवेदक मणिराम उपाध्यायले आज नै बहस सकेका छन्। 12औं रिटमाथिको बहस सकेर खाजा समयका लागि ब्रेक लिएपछि इजलासमा 13औं रिट निवेदनमाथि बहस भइरहेको छ। 13औं रिटमाथिको बहस पनि आजै सकिने जनाइएको छ। रेडियो NRN 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि।
ओहो, अनि केटोले त नयाँ फ्रिज पो हालेछ, अनि कहाँबाट ल्याइस्?
Riddhi Siddhi trade link.
आहा, एसी नि भित्र आएछ, अनि कहाँबाट?
Riddhi Siddhi trade link.
लो हेर त वासिङ मेसिन, अनि कहाँबाट ए?
Riddhi Siddhi trade link.
अनि जम्मै सामान त्यहीँबाट?
अब भयो जति जम्मै इलेक्ट्रोनिक सामान होलसेलमै रिद्धि सिद्धि ट्रेड लिङ्कमा पाइदिइहाल्छ, अनि त्यही माथि होम डेलिभरी। अनि छोड्छु त म? अनि रिद्धि सिद्धि ट्रेड लिङ्कबाट नल्याई कहाँबाट ल्याउनु?
हजुर, रिद्धि सिद्धि ट्रेडलिङमा LG, Wega, Yasuda, Panasonic, Electrocare, Hyundai, fridge, air condition, LED TV, washing machine, air cooler लगायत साना ठुला इलेक्ट्रोनिक सामानहरू होलसेल मूल्यमा पाइन्छ। साथमा होम डेलिभरीको सुविधा।
सम्पर्क रिद्धि सिद्धि ट्रेडलिङ, इटहरी 9, विराटनगर लाइन, राधाकृष्ण मन्दिर अगाडि 3 घर तल। टेलिफोन नम्बर 025 584 001।
कोभिडले यो वर्ष विदेश घुम्न पाइएन। यसपालि कालिन्चोक जाउँ। कालिन्चोक भगवती र भीमेश्वरको दर्शन पनि हुने, हिउँ खेल्न नि पाइने, केबल कारको मजा त छँदैछ।
मन्दिर जाँदा त बुवा आमा छोराछोरी सहित जानुपर्छ। बस्नलाई होटलको सुविधा होला नहोला?
समस्या हुँदैन। तातो चिसो पानी सहित सुविधा सम्पन्न डिलक्स रुम भएको सुनपाती होटल छ। म्युजिक सहित क्याम्प फायरको पनि सुविधा छ।
नजिकबाट हिमाल हेर्न, भगवानको दर्शन गर्न र परिवार सहित रमाउन कालिन्चोक आउनुहोस्। स्वागतका लागि सुनपाती होटल तयार छ। सम्पर्क 9851183057।
कालिन्चोकमा छ होटल सुनपाती, हेर कालिन्चोकमा छ होटल सुनपाती।
अब बाँकी खबर। नेपाली कंग्रेसका नेता मिनेन्द्र रिजालले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको अपव्याख्या गर्दै निर्वाचनको नाटक गरेको आरोप लगाउनु भएको छ। ओली पनि अब पूर्व राजा ज्ञानेन्द्र जसरी नै विदा हुने उहाँको भनाइ छ। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले आज बुटवलमा आयोजना गरेको साक्षात्कारमा उहाँले अहिले संविधान नै ठिक ठाउँमा नरहेकाले यस्तो अवस्थामा भएको चुनावको अर्थ नहुने बताउनुभयो। सत्तामा आएपछि नियम कानून केही नमान्नेहरू इतिहासमा कहिल्यै लामो समय टिक्दैनन्। उहाँले भन्नुभयो, संसद विघटनको मुद्दामा सर्वोच्च अदालतले न्याय दिनेछ। लामो समयको त्याग र बलिदानबाट आएको गणतन्त्र रक्षाका लागि कंग्रेस सडकमा आएको र प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम नसचिएसम्म विरोध गरिरहने नेता रिजालले बताउनुभयो। गण्डकी प्रदेश सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले गण्डकी प्रदेश सरकार आफ्नो कार्यकालभरि नढल्ने दावी गर्नुभएको छ। आज पोखरामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री बस्नेतले अबको 5 वर्ष पृथ्वी सुब्बा गुरुङकै नेतृत्वले सरकार चलाउने बताउनुभयो। सरकारको मन्त्री भने आवश्यकता अनुसार हेरफेर हुन सक्ने उहाँले बताउनुभयो। मन्त्रीहरू थप्ने घटाउने भन्ने कुरा चाहिँ मुख्यमन्त्रीमा निर्भर हुन्छ। उहाँलाई आवश्यक परे थप्न पनि सक्नुहुन्छ, हटाउन पनि सक्नुहुन्छ, तर नेतृत्व फेरिँदैन उहाँले भन्नुभयो। कोरोना भाइरस संक्रमणबाट विदेशमा थप 3 जना नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली संघका अनुसार यो साता युकेमा 3 जना नेपालीको संक्रमणका कारण मृत्यु भएको हो। यो सहित विदेशमा कोरोना संक्रमणका कारण ज्यान गुमाउने नेपालीको संख्या 330 पुगेको छ। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका संयोजक सञ्जीव सापकोटाका अनुसार हिजो साँझसम्म विभिन्न 50 देशमा रहेका 58,695 जना नेपालीमा कोरोना संक्रमण देखिएको छ। तीमध्ये 55,793 जना कोरोना मुक्त भइसकेका छन्। यो कुल संक्रमितको 94% हो। गैर आवासीय नेपाली संघको स्वास्थ्य समितिका अनुसार यो साता बेलायत, मलेसिया, साउदी अरब, पोर्चुगल र नाइजेरियामा रहेका थप नेपालीहरूमा कोरोना संक्रमण देखिएको छ। देशका विभिन्न ठाउँमा 4 जना मृत भेटिएका छन्। स्याङ्जा गल्याङ नगरपालिका 5 बेतीबेणी स्थित कालीगण्डकी नदी किनारामा जोगिरामा बस्ने 24 वर्षीय भरत थापा छेत्री मृत अवस्थामा फेला परेका छन्। यसैगरी स्याङ्जाको हरिनाश नगरपालिका 5 बसन्त डाँडा बस्ने 64 वर्षीय सेती कमेनी स्थानीय खोल्सामा मृत अवस्थामा फेला परेकी छन्। सङ्खुवासभाको मादी नगरपालिका 8 लदेनी स्थित खोल्सामा बाफिङ बस्ने 55 वर्षीय रत्नबहादुर प्रधान मृत अवस्थामा फेला परेका छन्। यसैगरी भोजपुरको अरुण गाउँपालिका 6 स्थित अरुण नदी र आपखोलाको दोभानमा नाम थर वतन नखुलेका पुरुषको शव फेला परेको छ। यस सम्बन्धमा स्थानीय प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको बताएको छ। रेडियो एनआरएन 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि।
उपभोक्ताको हितका लागि हिमालयन इन्टेरियरद्वारा जारी सन्देश।
घर बनाउँदा अलिकति नयाँ तरिका अपनाऊ। थोरै खर्चमा घरको सुन्दरता र उपयोगितामा ठूलो फरक ल्याउन सकिन्छ।
टाइल लगाउने ठाउँमा पार्केट फ्लोरिङ गरौँ। तुलनात्मक हिसाबमा सस्तो पनि पर्छ। जाडोमा चिसो र गर्मीमा तातोबाट मुक्त भइन्छ।
सफा गर्न सजिलो हुन्छ। एक पटक लगाइसकेपछि त्यसलाई नै अर्को ठाउँमा लगाउन सकिन्छ।
पार्केट फ्लोरिङका साथै हामी मोडुलर किचन, आरामदायी तथा ग्यारेन्टेड फर्निचरका सामानहरू, विभिन्न डिजाइनका ढोकाहरू, वालपेपरका विभिन्न भेराइटिजहरू तपाईँकै बजेट र चाहना अनुसार 10 वर्षको रिप्लेसमेन्ट वारेन्टी सहित उपलब्ध गराउँछौँ। हिमालयन इन्टेरियर इटहरी, फोन 9852020922, 9810561051। A product of Bhansai Group, Thailand. Hotel Pathibhara इन्टरनेसनलमा booking खुल्यो।
Hello, hotel Pathibhara International Itahari.
अनुपम अतिथि सत्कार भएको इटहरीकै आधुनिक hotel.
Deluxe AC, non AC room भएको इटहरीकै एकमात्र आधुनिक hotel.
Hotel Pathibhara International Itahari. सम्पर्क नम्बर 025 580 817, 9852054174, 9852055174।
तपाईहरूकै परिचित बार बिग बार पनि विराटनगर लाइनमा खुलिसक्यो।
बन्दबी ट्रेडर्स इटहरी 1 पिपल चोक गरिमा होटल अगाडि कासाका मोटरसाइकलको आधिकारिक विक्रेता।
डट बाइकको पार्ट पूर्जाहरू, हेलमेट, ग्लोभ्स लगायत सबै प्रकारको मोटरसाइकलहरू मर्मत गरिनुका साथै सबै प्रकारको नयाँ तथा पुराना मोटरसाइकलहरू खरिद बिक्री गरिन्छ।
सम्पर्क वनदेवी ट्रेडर्स, इटहरी 1, पिपल चोक, गरिमा होटलको अगाडि।
3M Auto Service.
Proprietor Shirish Bohara, mobile number 9808092885, 9813923032।
Thyroid र भिटामिन जाँच अब इटहरीमै।
नेपाल सरकार श्रम र स्वास्थ्य मन्त्रालयबाट मान्यता प्राप्त मुनाल डायग्नोस्टिक सेन्टर इटहरीमा पहिलो पटक वरिष्ठ ल्याब टेक्नोलोजिस्टद्वारा अत्याधुनिक डिजिटल प्रविधि फुल्ली अटोमेटिक मेसिन किलिया 800बाट दैनिक थाइराइड र भिटामिनका साथै होल बडी जाँच भइरहेको छ।
विदेश जानेहरूको होलोग्राम अनलाइन मेडिकल पनि गरिन्छ।
Munal Diagnostic Centre, Itahari, Dharan Road, Nepal Bank अगाडि। सञ्चालक गणेश खड्का। फोन नम्बर 025 580 288, 585 304। मोबाइल नम्बर 9852048472, 9802780288।
को औद्योगिक केन्द्रमा शनिबार उक्त विस्फोट भएको हो। उक्त घटनामा 22 जना मानिसहरू घाइते भएका छन्। टर्कीको एक स्थानीय सञ्चार माध्यमले भने स्थानीय स्रोतलाई उद्धृत गर्दै उक्त घटनामा परि 6 जनाको मृत्यु भएको बताएको छ भने कम्तीमा 25 जना मानिसहरू घाइते भएको दावी गरेको छ। यसैबीच भारतले चीनसँगको विवादित हिमाली क्षेत्रमा सेनाहरूको संख्या बढाएको बताएको छ। हिमाली क्षेत्र लद्दाख नजिकैको विवादित गलवान उपत्यका वरपर भारतीय सेनाहरूको संख्या बढाइएको भारतीय राष्ट्रपति रामनाथ कोविन्दले जानकारी दिए। महिनौ लामो विवाद र धेरै पटकको वार्तापछि पनि त्यहाँ शान्ति स्थापना हुन सकेको छैन। यसबीचमा कोविन्दले संसदमा विवादित हिमाली क्षेत्रमा सेनाहरू बढाएर तैनात गरेको बताएका हुन्। लद्दाखको सीमामा भारतले चीनसँगको सम्भावित खतरा मध्यनजर गर्दै 50,000 भन्दा बढी भारतीय सेना तैनात गरेको बताइएको छ। अब खेल खबर। युवा ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीले कतार भ्रमणमा नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तानी गर्ने भएका छन्। नेपालले कतारसँग 3 खेलको T20I series खेल्दैछ। नेपाल क्रिकेट संघ क्यानले सिरिजका लागि शुक्रबार 18 सदस्यीय टोली घोषणा गरेको थियो। नियमित कप्तान ज्ञानेन्द्र मल्ल सुरुवाती 18 सदस्यीय टोलीमा छैनन्। अनुभवी ब्याट्सम्यान शरद विश्वाकर, स्पिनर बसन्त रेग्मी, पारस खड्का, आरिफ शेख, सुसन भारी, सन्दीप लामिछाने, ललित राजवंशी लगायतका अधिकांश खेलाडी पहिलो रोजाएका खेलाडी कतार भ्रमणमा जाने छैनन्। दिपेन्द्रभन्दा सिनियर खेलाडीमा विकेट किपर विनोद भण्डारी, तीव्र गतिका बलर सोमपाल कामी र करण केसी भए पनि क्यानले उनलाई नै कप्तानी दिने भएको छ। र इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलले आज वेस्ट ह्यामसँग प्रतिस्पर्धा गर्दैछ। वेस्ट ह्यामको घरेलु मैदानमा हुने दुई टोली बीचको खेल नेपाली समयअनुसार राति 10:15 सुरु हुनेछ। जाँदा जाँदै नेपाली खबरमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। संसद विघटन विरुद्ध भोलि कंग्रेसका 13 भाद्रे संगठनले देशभर प्रदर्शन गर्ने। आन्दोलनको समीक्षा गर्न प्रचण्ड माधव नेकपाको केन्द्रीय कमिटी बैठक बस्दै। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्धका रिट निवेदकतर्फको बहस आज सकिँदै सरकारी पक्षको बहस भोलिदेखि सुरु हुने। कोरोना संक्रमणबाट विदेशमा थप 3 जना नेपालीको ज्यान गयो। देशका विभिन्न स्थानमा 4 जना मृत भेटिए। उत्तरी सिरियामा शक्तिशाली बम विस्फोट हुँदा कम्तीमा 5 जनाको मृत्यु। भारतले चीनसँगको विवादित क्षेत्रमा सेनाको संख्या बढायो। र कतार भ्रमणमा नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तानी दिपेन्द्रले गर्ने। इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलले आज वेस्ट ह्यामसँग प्रतिस्पर्धा गर्दै। हवस् त अहिलेका लागि नेपाली खबर सकियो। अपराह्न 4 बजे नेपाली खबरका साथमा पुनः उपस्थित हुनेछौँ। नमस्कार।
यो इटहरी एफएम 92.5।